पूर्वी एसियाको आकाश पछिल्ला दिनहरूमा तीव्र भूराजनीतिक तनावको केन्द्र बनेको छ। एक हप्ताभित्रै भएका दुई फरक तर अन्तर्सम्बन्धित घटनाहरूले यस क्षेत्रको संवेदनशीलतालाई उजागर गरेका छन्। केही दिन अघि चीन र जापानका लडाकु विमानहरूबीच भएका खतरनाक आम्ने सामनेको घटनापछि फेरि यतिबेला चीन र रुसका युद्धक विमानहरू एकसाथ दक्षिण कोरियाको हवाई रक्षा क्षेत्र नजिक उडान भरेका छन्। ताइवानलाई लिएर जापानले गरेको कडा घोषणापछि बेजिङले टोकियोमाथि दबावको अभियान सुरु गरेको छ। यही विवादले अब दक्षिण कोरियालाई पनि तान्दैछ, जसका कारण एसियाली महाद्वीप फेरि एकपटक संकटको डिलमा पुगेको छ। दर्शकवृन्द, आउनुहोस् आजको यस श्रृङ्खलामा हामी पूर्वी एसियामा चीन र रुसको बढ्दो सैन्य गतिविधि तथा यसले सिर्जना गरेको सुरक्षा चुनौतीका बारेमा विशेष चर्चा गर्नेछौं। चीन र रुसले संयुक्त रूपमा देखाएको सैन्य शक्ति प्रदर्शन एउटा सामान्य निगरानी उडान मात्र नभएर यो एउटा स्पष्ट सैन्य संकेत हो। लडाकु विमानहरूलाई राडार लक गर्नु र अर्को देशको हवाई रक्षा पहिचान क्षेत्र नजिक 9वटा विमान उडाउनुले क्षेत्रीय स्थिरतालाई कमजोर पार्ने उद्देश्य राख्छ। यसरी पूर्वी एसियाका प्रमुख राष्ट्रहरू, विशेष गरी जापान र दक्षिण कोरियाले आफ्नो सुरक्षालाई लिएर गम्भीर रूपमा पुनर्विचार गर्नुपर्ने स्थिति आएको छ। वाशिङटनको मौनताले गर्दा उनीहरूको चिन्ता झन बढेको छ। वास्तवमै पूर्वी एसियाको यो बढ्दो तनाव कुनै सामान्य सैन्य अभ्यास नभई शक्ति समीकरणको परीक्षण हो, जसले यस क्षेत्रको भविष्यको सुरक्षा परिदृश्य निर्धारण गर्न सक्छ। घटना र उत्तेजनाको श्रृङ्खला। पूर्वी एसियामा तनावको यो नयाँ श्रृङ्खला दुई मुख्य घटनाहरूबाट सुरु भयो। पहिलो घटना यही हप्ता विवादित जलक्षेत्रमा चीन र जापान बीच खतरनाक मुठभेड भयो। यस घटनामा चिनिया जेट विमानहरूले जापानी युद्धक विमानहरूमाथि राडार लक गरे। राडार लक गर्नु भनेको मिसाइल प्रहारको अन्तिम तयारी अवस्था हो, जतिबेला चिनिया पाइलटहरू गोली चलाउन मात्र एउटा बटन दबाउने तयारीमा थिए। यो सामान्य निगरानी थिएन, बरु यो एक स्पष्ट सैन्य धम्की थियो। जापानले यस कार्यलाई विमानको सुरक्षित उडानका लागि आवश्यक दायराभन्दा बाहिरको खतरनाक कार्य भन्दै कडा निन्दा गर्यो र बेजिङलाई पुनः यस्तो घटना नदोहोर्याउन चेतावनी दियो। यदि चीनले यस्तो हरकत फेरि दोहोर्याए भविष्यमा उसले कडा जवाफ दिने बतायो। जापानले यस्तो चेतावनी दिएको केही दिनमै फेरि चीनले अझ ठूलो उत्तेजनात्मक कार्य दक्षिण कोरिया नजिक देखायो। उक्त प्रदर्शनमा चीन र रुसका 9वटा सैन्य विमानहरूले दक्षिण कोरियाको हवाई रक्षा क्षेत्र नजिक उडान भरेका थिए। यी मध्ये 7वटा रुसी र 2वटा चिनिया विमान थिए। तिनीहरूले दक्षिण कोरियाको पूर्वी र दक्षिणी तट नजिक उडान गरेका थिए। यद्यपि तिनीहरू दक्षिण कोरियाको वास्तविक हवाई क्षेत्रमा भने प्रवेश गरेनन्, तर तिनीहरू अत्यन्तै नजिक पुगेर सन्देश दिन खोजिरहेका थिए। यसको जवाफमा दक्षिण कोरियाले आफ्ना लडाकु जेट विमानहरू तत्काल त्यस क्षेत्रतर्फ पठायो। जापानले जस्तै यो दक्षिण कोरियाको तर्फबाट एक रणनीतिक चाल र स्पष्ट चेतावनी थियो। यी दुई घटनालाई हामीले अलग्गै घटनाको रूपमा हेर्न मिल्दैन, बरु तिनीहरू एक अर्कासँग जोडिएका छन्, जुन चीन र रुसको यस क्षेत्रमा संयुक्त रणनीतिका हिस्सा हुन्। यी घटनाहरूबाट स्पष्ट हुन्छ कि पूर्वी एसियाको आकाश तातेको छ र कुनै पनि समयमा तनाव बढ्न सक्छ। ताइवान विवाद र जापानको सशक्त प्रतिक्रिया। यी सम्पूर्ण घटनाक्रमको मूल कारण ताइवानलाई लिएर चलिरहेको विवाद हो। चीनले ताइवानलाई आफ्नो अविभाज्य हिस्सा मान्दै आएको छ र बल प्रयोग गरेर भए पनि एकीकरण गर्ने धम्की दिँदै आएको छ। यसै सन्दर्भमा गत महिना जापानले गरेको एक घोषणाले बेजिङलाई प्रत्यक्ष चुनौती दियो। उक्त घोषणामा जापानी प्रधानमन्त्री सनाए ताकाइचीले यदि चीनले ताइवानमाथि आक्रमण गर्छ भने जापानले ताइवानको रक्षाका लागि आफ्ना सेना परिचालन गर्नेछ भन्ने चेतावनी दिइन्। जापानका तर्फबाट बेजिङका लागि यो एक रेड लाइन बन्न पुग्यो। जापानको यस अडानले चीनको दबाव अभियानलाई जन्म दियो। जापानको कडा अडानपछि बेजिङले टोकियोमाथि निरन्तर दबाव सिर्जना गर्न विभिन्न सैन्य चालबाजीहरू सुरु गर्यो। यी चालबाजीहरूमा हवाई क्षेत्रको उल्लङ्घन, जापानी विमानहरूमाथि राडार लक गर्ने खतरनाक कार्य र रुसी बमवर्षक विमानहरूसँगको संयुक्त गस्तीहरू समावेश छन्। यी सबै कार्यहरूको एकमात्र उद्देश्य जापानलाई उसको अडानबाट पछि हट्न बाध्य पार्नु र यस क्षेत्रमा चीनको शक्ति प्रदर्शन गर्नु थियो। पछिल्लो पटक दक्षिण कोरिया नजिक गरिएको संयुक्त उडान यसै दबाव अभियानको पछिल्लो कडी हो।
क्षेत्रीय विस्तार, दक्षिण कोरियाको चिन्ता। ताइवानलाई लिएर चीन र जापान बीच सुरु भएको विवाद अब बढ्दै गएको छ र यसमा दक्षिण कोरिया पनि तानिन सक्ने देखिएको छ। चिनिया र रुसी विमानहरूको दक्षिण कोरियाली हवाई रक्षा क्षेत्र नजिकको संयुक्त उडानले सियोलको चिन्तालाई अझ गहिरो बनाएको छ। दक्षिण कोरियाले यो सबै घटनालाई नजिकबाट हेरिरहेको छ र यस क्षेत्रको अस्थिरताले आफूलाई पनि असर पार्न सक्ने महसुस गरेको छ। एकैपटक चीन र रुसको सैन्य उपस्थिति महसुस गर्नु दक्षिण कोरियाका लागि ठूलो सुरक्षा चुनौती हो। दक्षिण कोरियाको चिन्ता केवल चीन र रुसको कार्यमा मात्र बढेको छैन। उसको चिन्ता विशेष गरी डोनाल्ड ट्रम्पको कूटनीतिबाट पनि उत्पन्न भएको छ। चीन र रुसले बिना कुनै गोली चलाएर शक्ति प्रदर्शन गरिरहेका छन्, सीमाको परीक्षण गरिरहेका छन् र संयुक्त मिसनहरू उडाइरहेका छन्। यसको परिणामस्वरूप दक्षिण कोरियाले पनि आफ्ना जेट विमानहरू उडाउनु परेको छ र कडा निगरानी बढाउनु परिरहेको छ। यसरी क्षेत्रीय विवाद विस्तार हुँदै जाँदा दक्षिण कोरिया आफ्नो सुरक्षाका लागि नयाँ र अप्रत्याशित चुनौतीको सामना गर्न बाध्य भएको छ, जसले गर्दा यस क्षेत्रमा कूटनीतिक पहलका लागि तत्काल आह्वानहरू भइरहेका छन्। यस विस्तारवादी भूराजनीतिक खेलमा दक्षिण कोरियाले आफूलाई दुर्घटनावश तानिन सक्ने जोखिम देखेको छ। वासिङटनको मौनता र विश्वासको संकट। पूर्वी एसियामा अहिले देखिएको भूराजनीतिक तनावको एउटा सबैभन्दा गम्भीर पक्ष भनेको अमेरिकाको भूमिका हो। अझ विशेष गरी भन्नुपर्दा यसमा अमेरिकी प्रशासनको बदलिदो कूटनीति र सुरक्षा रणनीतिले ठूलो चिन्ता पैदा गरेको छ। अमेरिकी प्रशासनले हालै जारी गरेको नयाँ राष्ट्रिय सुरक्षा रणनीतिले उसका एसियाली सहयोगी देशहरूलाई अचम्मित र निराश बनाएको छ, किनभने यस रणनीतिमा जापान र उत्तर कोरियाका परम्परागत चुनौतीहरूलाई खासै सम्बोधन गर्न सकेको छैन। पछिल्लो समय चीन र रुसले यस्तो उत्तेजनात्मक कार्य गरिरहँदा पनि अमेरिकाले न त चीनलाई कडा शब्दमा आलोचना गरेको छ, न त यता रुसलाई नै चेतावनी दिएको छ। बरु यसको सट्टा अमेरिकाले आफ्नो ध्यान सहयोगी राष्ट्रहरूमाथि नै केन्द्रित गरेको छ र जापान तथा दक्षिण कोरिया जस्ता महत्त्वपूर्ण साझेदारहरूले अब आफ्नो प्रतिरक्षा र सुरक्षा खर्च बढाउनु पर्ने बताएको छ। अमेरिकाको यो अडानलाई सुरक्षाको स्वर परिवर्तनका रूपमा लिइएको छ। परम्परागत रूपमा सहयोग र सुरक्षाको ग्यारेन्टी गर्ने अमेरिकाले आफ्ना सहयोगीहरूलाई आफै बलियो हौ भन्ने सन्देश दिएको छ। अमेरिकाको सुरक्षा नीतिमा आएको यो परिवर्तनले जापान र दक्षिण कोरियासँगको पुरानो विश्वासको सम्बन्धलाई कमजोर बनाएको छ। सहयोगीहरूले कठिन समयमा अमेरिकाको बलियो समर्थनको अपेक्षा गरेका थिए, तर अहिले उनीहरूले नेतृत्वको कमजोरी महसुस गरिरहेका छन्। यतिबेला जापान र दक्षिण कोरिया निकै निराश अवस्थामा छन्। उनीहरूले अमेरिकाबाट बलियो समर्थनको अपेक्षा गरेका थिए, तर त्यसको सट्टा मौनता प्राप्त गरे। विशेष गरी चिनिया जेटले जापानी विमानमाथि राडार लक गरेको खतरनाक घटनापछि पनि वासिङटनबाट कुनै निन्दा वा कडा प्रतिक्रिया आएन। अमेरिकाले केवल संयम अपनाउन आह्वान गर्यो। यसले जापान र दक्षिण कोरिया दुवैलाई यस्तो महसुस गराएको छ कि अब उनीहरूले आफ्नो रक्षा आफै गर्नका लागि एक्लै लड्नुपर्नेछ। सुरक्षा साझेदारीको परम्परागत अवधारणामा आएको यो परिवर्तनले एसियाली सहयोगीहरूबीच अमेरिकाको नेतृत्वप्रति विश्वासको संकट गहिरिएको छ। चीन र रुसको उदयले पूर्वी एसियामा चुनौती। पूर्वी एसियाको आकाशमा चिनिया र रुसी युद्धक विमानहरूको संयुक्त उडान कुनै पृथक सैन्य अभ्यास मात्र होइन, बरु यो दुई महाशक्ति राष्ट्रहरूबीचको बढ्दो सैन्य भूराजनीतिक गठबन्धनको स्पष्ट प्रदर्शन हो। यो उदयमान अक्षले यस क्षेत्रको परम्परागत सुरक्षा संरचना, विशेष गरी अमेरिकाको नेतृत्वमा रहेको सुरक्षा व्यवस्थामाथि गम्भीर र दीर्घकालीन चुनौती खडा गरेको छ। रुसको युक्रेनमाथिको आक्रमणपछि अन्तर्राष्ट्रिय रूपमा एक्लिएको बेजिङ र मस्को बीचको सम्बन्ध अझ प्रगाढ भएको छ। पूर्वी एसियामा उनीहरूको संयुक्त सैन्य गस्ती र हवाई रक्षा क्षेत्र नजिकको उत्तेजक उडानहरूले उनीहरूको रणनीतिक सहकार्यलाई नयाँ उचाइ दिएको छ। यी कार्यहरूले वासिङटनका नीति निर्माताहरूलाई सोभियतकालीन चीन रुस गठबन्धनको भूत फेरि तर्साउन आएको महसुस गराएको छ र उनीहरू अब युक्रेन र ताइवान दुवै मोर्चामा एकैसाथ उत्पन्न हुन सक्ने त्रासदीपूर्ण सम्भावनाको लागि तमतयार रहनुपर्ने अवस्था आएको छ। विश्लेषकहरूले यो अवस्थालाई दोस्रो शीतयुद्धको संज्ञा दिएका छन्, तर यो पहिलो शीतयुद्धभन्दा फरक र जटिल छ। पहिलो शीतयुद्धमा अमेरिकाले एउटै सोभियत ब्लकको सामना गर्नुपर्थ्यो, तर अहिले अमेरिकाले एकैसाथ युरोप र एसियामा रुस र चीनको सैन्य र भूराजनीतिक दबावको सामना गर्नुपर्ने जोखिम बढेको छ। यसले अमेरिकाको सैन्य स्रोत र औद्योगिक क्षमतामा गम्भीर प्रश्न उठाएको छ। रुसले युक्रेनमा आक्रमण गरेपछि अमेरिकाले युक्रेनी सेनालाई अर्बौं डलरको सैन्य सहायता उपलब्ध गराइसकेको छ, जसले गर्दा अमेरिकाको आफ्नो हतियार भण्डार ठूलो मात्रामा रित्तिएको छ। यदि चीनले ताइवानमाथि आक्रमण गर्यो भने त्यतिबेला अमेरिकालाई एकातिर युक्रेनलाई सहयोग जारी राख्नु र अर्कोतिर ताइवानलाई प्रतिरक्षाका लागि हतियार उपलब्ध गराउनु निकै कठिन हुनेछ। एकैपटक दुईवटा ठूला क्षेत्रीय द्वन्द्वका लागि हतियार उत्पादन र आपूर्ति गर्नु वासिङटनका लागि निकै ठूलो चुनौती बन्ने निश्चित छ। सैन्य मोर्चाका अतिरिक्त चीन र रुसले अमेरिकाको आर्थिक प्रभुत्वलाई कमजोर पार्ने उद्देश्यका साथ आर्थिक र वित्तीय मोर्चामा पनि सहकार्य गरिरहेका छन्। रुसले कठोरतम अन्तर्राष्ट्रिय प्रतिबन्धहरू छलेर युद्ध जारी राखेको उदाहरणले चीनलाई बलियो पाठ सिकाएको छ। चीनले पनि सम्भावित पश्चिमी प्रतिबन्धको असर नपर्ने गरी आफ्नो अर्थतन्त्रलाई स्वतन्त्र र आत्मनिर्भर बनाउन खोजेको छ। यसका साथै चीनले व्यापार कारोबारमा अमेरिकी डलरको सट्टा अन्य मुद्रा प्रयोग गर्ने र स्विफ्ट भुक्तानी प्रणालीको विकल्प खोजेर विश्वको सञ्चित मुद्राका रूपमा डलरलाई कमजोर पार्ने कोसिस गरिरहेको छ। यदि यो डी-डलराइजेसन प्रयास सफल भयो भने अमेरिकाको मुख्य आर्थिक प्रतिबन्धको हतियार कमजोर हुनेछ। यी घटनाहरूमा चीनले पूर्वी एसियाली राष्ट्रहरूको धैर्य मात्र होइन, उनीहरूको रणनीतिक स्नायु प्रणाली नै परीक्षण गरिरहेको छ। सीधा भन्नुपर्दा यो घटनाको मुख्य कारण ताइवान हो र अब चीन त्यसलाई घेरा हाल्ने महत्वाकांक्षाका साथ अघि बढेको देखिन्छ। चीन रुसको संयुक्त उडान, जापान चीन आम्ने सामने, दक्षिण कोरियाको आकस्मिक प्रतिक्रिया यी कुनै आकस्मिक घटना होइनन्। यी त वर्षौंदेखि तयारी अवस्थामा रहेका रणनीतिक नक्साका छायाहरू हुन् जो यतिबेला मूर्त रूपमा देखिँदैछन्। अमेरिकाको मौनताले जापान र दक्षिण कोरियाको विश्वास डगमगाएको मात्र छैन, निकै निराश बनाएको छ र यस निराशाको परिणाम एकदमै डरलाग्दो हुन सक्छ, सैन्यीकरणको लहर। यदि कूटनीतिले काम गरेन भने यस क्षेत्रमा शक्तिको सन्तुलन कायम राख्नका लागि या त अमेरिकाले आफ्नो पुरानो बलियो नेतृत्व पुनर्स्थापित गर्नुपर्छ या त जापान र दक्षिण कोरिया जस्ता सहयोगी राष्ट्रहरूले आफ्नो रक्षाका लागि आफै नयाँ र निर्णायक बाटो खोज्न बाध्य हुनेछन्। तर यसको परिणाम हतियारको दौड नै हो। जापान र दक्षिण कोरियाले आफ्नो सुरक्षाका लागि यदि आणविक हतियारलाई एकमात्र विकल्प देख्न थाले भने त्यसले विश्वभर डोमिनो इफेक्ट ल्याउन सक्छ, जुन विश्वका लागि निकै खतरनाक अवस्था।